एभ्रिवन, आजको यस नयाँ भिडियोमा हजुरहरू सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी कक्षा 12 को अर्थशास्त्रबाट एउटा महत्त्वपूर्ण विषयवस्तु छलफल गर्न गइराखेका छौँ। त्यो विषयवस्तु चाहिँ हाम्रो चाहिँ एकाइ दुईबाट चाहिँ अध्याय 2 अथवा च्याप्टर 2 बाट मार्केट एन्ड रेभिन्यू कर्भ्स भन्ने च्याप्टरबाट चाहिँ एउटा महत्त्वपूर्ण विषयवस्तु रहेको छ। त्यो विषयवस्तु चाहिँ आय, कुल आय, त्यसैगरी औसत आय र सीमान्त आयको बारेमा चाहिँ आज चाहिँ हामी चाहिँ छलफल गर्नेछौँ है। अनि अर्को हजुरहरूलाई चाहिँ मैले के कुरा पनि जानकारी गराउन चाहन्छु भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले चाहिँ एकाइ दुईको जुन च्याप्टर 2 रहेको छ नि त्योबाट चाहिँ बजार भनेको के हो, बजारको वर्गीकरणको बारेमा चाहिँ छलफल गरिसकेका छौँ। यदि तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ एकपटक चाहिँ त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला है त। सो अब चाहिँ म कति पनि ढिला नगरी चाहिँ मेन टपिकतर्फ नै जान चाहन्छु। सुरुमा त आज हामीले रेभिन्यू अथवा आय भनेको के हो त्यसको बारेमा बुझौँ। कुनै पनि फर्मले उत्पादन गरेको वस्तुलाई बजार मूल्यमा बिक्री गर्दा प्राप्त हुने मौद्रिक रकमलाई आय भनिन्छ है। अब सुरुमा मैले तपाईँले फर्म भनेको के हो, उद्योग भनेको के हो त्यसको बारेमा थोरै भनिदिन्छु है। जस्तै उद्योग भनेपछि एउटाले मात्र जनाउँछ, फ्याक्ट्री भनेपछि एउटाले मात्र जनाउँछ, फर्म भनेपछि चाहिँ फ्याक्ट्री अथवा उद्योगभित्र चाहिँ विभिन्न किसिमका चाहिँ फर्म हुन्छन् है। सो तपाईँले फर्म भनेको के हो, उद्योग भनेको के हो क्लियर हुनु भइसक्यो नि। अब आय भनेको के हो त्यो बुझौँ है। कुनै पनि फर्मले उत्पादन गरेको वस्तुले बजार मूल्यमा बिक्री गर्दा प्राप्त हुने मौद्रिक रकमलाई आय भनिन्छ। कुनै पनि फर्म हुन्छ नि, तिनीहरूले जुन वस्तुहरू उत्पादन गरेको हुन्छन् त्यो वस्तुलाई चाहिँ बजारमा लगेर चाहिँ एउटा निश्चित मूल्यमा बेच्दाखेरि जति पनि मौद्रिक रकम प्राप्त हुन्छ नि त्यसले नै हामीले चाहिँ आय भनेर चाहिँ बुझ्न सक्छौँ है। क्लियर हुनुभयो नि। फर्मले प्राप्त गर्ने आयले तीन भागमा विभाजन गर्न सकिन्छ। ती हुन् नम्बर 1 कुल आय टोटल रेभिन्यू, नम्बर 2 औसत आय एभरेज रेभिन्यू र नम्बर 3 सीमान्त आय मार्जिनल रेभिन्यू है। नम्बर 1 मा बुझौँ कुल आय अथवा टोटल रेभिन्यू भनेको के हो। फर्मद्वारा उत्पादित वस्तु प्रचलित बजारमा मूल्यमा बिक्री गर्दा जति आय प्राप्त हुन्छ त्यो नै कुल आय हो है। अब सामान्य रूपमा भन्नुपर्दा चाहिँ फर्मद्वारा चाहिँ जति पनि वस्तुहरू उत्पादन गर्छ नि त्यो एउटा प्रचलित जुन चाहिँ चलिरहेको बजारमा लगेर चाहिँ एउटा मूल्यमा बिक्री गर्दा जति पनि आय प्राप्त हुन्छ नि त्यसलाई नै हामीले चाहिँ कुल आय भनेर चाहिँ बुझ्न सक्छौँ। वस्तुको प्रति एकाइ मूल्यले बिक्री परिमाणले गुणन गर्दा कुल आय प्राप्त हुन्छ है। अब यहाँ चाहिँ वस्तुको चाहिँ प्रति एकाइ मूल्यले चाहिँ बिक्री परिमाणले चाहिँ गुणन गर्दा कुल आय प्राप्त हुन्छ। यहाँ चाहिँ के भन्न खोजेको छ भने चाहिँ कुनै पनि एउटा वस्तुको चाहिँ प्रति एकाइ एउटा मूल्य प्राइसले चाहिँ पीले चाहिँ अर्को चाहिँ बिक्री परिमाण क्वान्टिटीले चाहिँ गुणन गर्दा मल्टिप्लाई गर्दा चाहिँ हामीले चाहिँ कुल आय चाहिँ प्राप्त गर्नेछौँ भन्ने भनिएको छ। अब हामी चाहिँ यसको चाहिँ फर्मुलाको माध्यमबाट पनि तपाईँले चाहिँ क्लियर पार्नेछौँ है। यसलाई साङ्केतिक रूपमा यस प्रकार व्यक्त गर्न सकिन्छ है। TR equal to price into quantity भन्न खोजिएको। कुल आय भनेको चाहिँ मूल्य र हामीले चाहिँ यहाँ चाहिँ परिमाणलाई चाहिँ हामीले यति भागा नै गुणन गर्यौँ भने चाहिँ टोटल रेभिन्यू चाहिँ प्राप्त गर्छौँ है। हामीले चाहिँ यहाँ यत्रो बेर जुन माथि डिस्कस गर्यौँ नि वस्तु प्रति एकै मूल्यले बिक्री परिमाणलाई गुणन गर्दा कुल आय प्राप्त हुन्छ भनेर भन्न खोजेको चाहिँ यही भन्न खोजेको। ठ्याक्कै त्यो फर्मुलालाई चाहिँ माथि लेखिएको छ, जहाँ टिआर भनेको चाहिँ कुल आय टोटल रेभिन्यू, पी प्राइस भनेको चाहिँ मूल्य, त्यसै गरी क्यू क्वान्टिटी सोल्ड भनेको चाहिँ बिक्री परिमाण है। यो कुरा चाहिँ तपाईँ क्लियर हुनु पर्यो। अनि यो फर्मुला चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ, यो फर्मुला चाहिँ तपाईँले सम्झिनु होला। त्यसपछि अब एउटा उदाहरण पनि हामी चाहिँ छलफल गर्नेछौँ है। एउटा फर्मले कुनै वस्तुको 4 एकाइ प्रति एकाइ मूल्य रु 10 बिक्री गर्दछ भने कुल आय यस प्रकार हुन्छ। यहाँ चाहिँ प्राइस र क्वान्टिटी, जस्तै हाम्रो चाहिँ एउटा फर्मले चाहिँ कुनै पनि वस्तु 4 एकाइमा यहाँ चाहिँ एकै क्वान्टिटी चाहिँ 4 भयो अनि मूल्य चाहिँ यहाँ प्राइस चाहिँ कति भयो 10 भयो है। अब हाम्रो यहाँ अलिकति मिस्टेक भइदिएको छ है। यहाँ चाहिँ कस्तो हुनुपर्ने भने चाहिँ हाम्रो यहाँ चाहिँ प्राइस भनेको 10 छ हैन, अनि हाम्रो अर्को क्वान्टिटी भनेको चाहिँ कति छ 4 छ है। मल्टिप्लाई मेरो चाहिँ अब यो सुरु सुरुमा भएर यस्तै हुन्छ, योमा ह्यान्डराइटिङ चाहिँ अलिकति मेरो मिस्टेक भएछ। यहाँ चाहिँ प्राइस 10 भयो अनि हाम्रो क्वान्टिटी चाहिँ 4 भयो। 10 इन्टु 4 गर्दा चाहिँ हाम्रो चाहिँ टोटल चाहिँ 40 चाहिँ हामीले चाहिँ यसको चाहिँ कुल आय चाहिँ 40 चाहिँ पाउन सक्छौँ है। क्लियर हुनुभयो नि, प्राइस 10 क्वान्टिटी 4 है। अब हाम्रो यस्तो खालको न्युमेरिकल प्रब्लम पनि इक्जाममा चाहिँ सोध्न सक्छ है। नम्बर 2 मा हेर्दा चाहिँ औसत आय अथवा एभरेज रेभिन्यू एआर, वस्तुको प्रति एकाइ मूल्य नै औसत आय हो। अर्को शब्दमा कुल आयले वस्तुको बिक्री परिमाणले भाग गर्दा औसत आय प्राप्त हुन्छ है। अब सामान्य रूपमा भन्नुपर्दा चाहिँ एउटा वस्तुलाई चाहिँ कति पर्छ प्रति के, त्यो 5वटाले 50 पर्छ भने चाहिँ एउटाले कति पर्छ भन्नेलाई नै हामीले चाहिँ औसत आय भनेर बुझ्न सक्छौँ। अब अर्को शब्दमा भन्नुपर्दा चाहिँ यहाँ चाहिँ कुल आयले चाहिँ वस्तुको बिक्री परिमाणले चाहिँ भाग गर्दा औसत आय प्राप्त हुन्छ। अब कुल आय भनेको के हो हाम्रो टिआरले चाहिँ हामीले चाहिँ क्यू अथवा क्वान्टिटीले चाहिँ हामीले चाहिँ भाग गर्यो भने चाहिँ हामीले चाहिँ औसत आय अथवा एभरेज रेभिन्यू चाहिँ पत्ता लगाउन सक्छौँ अथवा प्राप्त हुन्छ भन्न खोजिएको छ है। यसलाई यसरी व्यक्त गर्न सकिन्छ।
एआर भनेको चाहिँ टिआर डिभाइड बाई क्यू हो यसको फर्मुला। अब टिआर भनेको के हो, हाम्रो कुल आय भनेको चाहिँ प्राइस इन्टु क्वान्टिटी हो है, डिभाइड बाई क्यू भनेपछि हाम्रो यता क्यू क्यू कट्छ, क्यू क्यू कट्यो भने चाहिँ एआर बराबर हाम्रो पी पनि हुने रहेछ, एआर बराबर पी पनि भन्न सक्यौ, अनि एआर बराबर चाहिँ टिआर डिभाइड बाई क्यू पनि भन्न सक्यौ है। सो अब हामीले क्लियर भइसक्यो नि। अब क्लियर भइसकेपछि एउटा उदाहरणको माध्यमबाट चाहिँ यसले बुझ्नेछौँ है। एउटा फर्मले 5वटा वस्तु बिक्री गरेर कुल आय रु 500 प्राप्त गर्दछ। कुनै पनि एउटा फर्मले चाहिँ वस्तु चाहिँ मात्र चाहिँ कतिवटा बिक्री गर्ने रहेछ वस्तुहरू 5वटा है। अनि त्यसको चाहिँ कुल आय टोटल रेभेन्यू कति रहेछ 500 है। भने औसत आय, अब औसत आयको हाम्रो फर्मुला के हो, हाम्रो एआर को formula TR divide by Q हो। टिआर भनेको हाम्रो टोटल रेभेन्यू कति छ 500, अनि हाम्रो चाहिँ त्यो क्वान्टिटी कति छ 5, भनेपछि चाहिँ 500 divide by 5 equal to हाम्रो चाहिँ 100। एउटाले कति पर्ने रहेछ त 100 रुपियाँ पर्ने रहेछ भनेपछि चाहिँ हाम्रो चाहिँ यसरी चाहिँ हामीले चाहिँ औसत आय चाहिँ पत्ता लगाउन सक्छौँ है। तसर्थ औसत आय जहिले पनि वस्तुको प्रति एकाइ मूल्यसँग बराबर हुन्छ है। जस्तै हाम्रो एआर इक्वल टु पी कसरी हुने रहेछ बुझ्नुभयो नि, 5वटाले कति पर्छ भनेपछि है त्यसलाई चाहिँ हामीले 5वटालाई कति पर्छ र 5वटाले कति पर्छ त्यसको कुल आय कति हो त्यसले चाहिँ भागा गर्यो भने चाहिँ एउटाले कति पर्छ भने चाहिँ हामीले निकाल्यो भने चाहिँ त्यसले चाहिँ हामीले चाहिँ एआर भनेर बुझ्न सक्छौँ। अनि एआर चाहिँ जहिले पनि इनिसियल प्राइस अथवा प्राइससँग चाहिँ बराबर हुन्छ है। क्लियर हुनु भइसक्यो है। त्यसपछि अब हामी सीमान्त आयको बारेमा चाहिँ बुझ्नेछौँ। सीमान्त आय अथवा मार्जिनल रेभेन्यू है। कुल आयमा आएको परिवर्तनलाई बिक्री परिमाणमा आएको परिवर्तनले भाग गर्दा सीमान्त आय प्राप्त हुन्छ है। त कुल आयमा टोटल रेभेन्यूमा चाहिँ कति परिवर्तन आउँछ, कति चेन्ज आउँछ, त्यसै गरी चाहिँ बिक्री परिमाण क्वान्टिटी सोल्डमा चाहिँ कति परिवर्तन कति चेन्ज आउँछ त्यसले चाहिँ हामीले चाहिँ भाग अथवा डिभाइड गर्यो भने चाहिँ हामीले चाहिँ सीमान्त आय चाहिँ प्राप्त गर्न सक्छौँ है। अब एमआर को फर्मुला चाहिँ कुल आयमा आएको परिवर्तन डिभाइड बाई बिक्री परिमाणमा आएको परिवर्तन है। यसले चाहिँ change in TR divide by change in quantity sold भन्न सक्यौँ, जहाँ एमआर भनेको चाहिँ हाम्रो सीमान्त आय मार्जिनल रेभेन्यू भइहाल्यो, क्यू भनेको चाहिँ बिक्री परिमाण क्वान्टिटी सोल्ड भइहाल्यो, डेल्टा यसले चाहिँ डेल्टा भन्छ, डेल्टा भनेको चाहिँ परिवर्तन चेन्ज इन, अब डेल्टा टिआर भनेको चाहिँ कुल आयमा आएको परिवर्तन चेन्ज इन टोटल रेभेन्यू, अनि डेल्टा क्यू भनेको चाहिँ बिक्री परिमाणमा आएको परिवर्तन चेन्ज इन क्वान्टिटी सोल्ड है। यो फर्मुला पनि तपाईँले चाहिँ सम्झिनु पर्यो है। त्यसै गरी अब उदाहरणका लागि कुनै वस्तुको 10 एकाइ बिक्री गर्दाको कुल आय यहाँ चाहिँ 1000 हो है, यहाँ 1000 मैले गराइदिएको छु। कुनै वस्तुको 10 एकाइ बिक्री गर्दाको कुल आय रु 1000 छ र 11 एकाइ बिक्री गर्दाको कुल आय रु 1100 छ भने थप आय रु 100 हुन्छ, जुन सीमान्त आय हो है। यहाँ चाहिँ कुनै पनि एउटा 10वटा वस्तुहरूले चाहिँ बिक्री गर्दा चाहिँ त्यसको चाहिँ हाम्रो चाहिँ टोटल रेभेन्यू चाहिँ 1000 छ भने चाहिँ त्यस गरी हामीले त्यसमा चाहिँ एउटा थप्यो कि एउटा थप्यो भने चाहिँ हाम्रो टोटल रेभेन्यू चाहिँ 1100 हुन्छ भनेपछि चाहिँ अब एउटा थप्दा चाहिँ कतिको चेन्ज आयो, कतिको परिवर्तन आयो भने जस्तै 100को परिवर्तन आयो नि त, 1000बाट चाहिँ तपाईँको चाहिँ 1100मा जाँदा चाहिँ कतिको परिवर्तन आयो, 100को परिवर्तन आयो हो। जुन त्यो 100 परिवर्तन आएको हुन्छ नि त्यसलाई नै हामीले चाहिँ सीमान्त आय भनेर चाहिँ बुझ्न सक्छौँ है। I hope तपाईँ क्लियर हुनु भइसक्यो है। आज चाहिँ हामीले अब आय भनेको के हो, त्यसपछि चाहिँ कुल आय भनेको के हो, औसत आय भनेको के हो, सीमान्त आय भनेको के हो, त्यसको बारेमा बुझिसक्यौँ। अब इक्जाममा आएपछि चाहिँ कस्तो खालको प्रश्न सोध्ने गर्छ त्यसको बारेमा चाहिँ म हजुरहरूलाई भनिदिन चाहन्छु। जस्तो इक्जाममा आएपछि हामीले चाहिँ एक अङ्कमा चाहिँ रेभेन्यू अथवा आय भनेको के हो भनेर सोध्न सक्यौँ। त्यसै गरी चाहिँ जस्तो आयको कतिवटा प्रकार छन् भनेर हामीले त्यो पनि एक अङ्कमा सोध्न सक्छ। त्यसै गरी चाहिँ टोटल रेभेन्यू अथवा कुल आय भनेको के हो त्यो पनि हामीले सोध्न सक्यौँ। त्यसै गरी चाहिँ तपाईँले फर्मुलाहरू पनि सम्झिनु पर्यो, एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। हामीले चाहिँ विशेष गरी चाहिँ कस्तो खालको क्वेसन सोध्छ भने चाहिँ एक अङ्कमा चाहिँ न्युमेरिकल प्रब्लम सोध्छ क्या। जस्तै हामीले यो उदाहरणमा जुन हामीले प्र्याक्टिस गऱ्यौँ नि, त्यो जुन उदाहरणमा हामीले छलफल गऱ्यौँ त्यो खालको चाहिँ एकदमै धेरै ध्यान दिनु होला है। अनि औसत आय भनेको के हो त्यो पनि सोध्न सक्छ। त्यस गरी सीमान्त आय भनेको के त्यो पनि सोध्न सक्छ र यसका न्युमेरिकल जुन समस्याहरू हामीले हल गऱ्यौँ नि त्यो पनि एकपटक चाहिँ हेर्नु होला है। यदि तपाईँहरूले चाहिँ भिडियो मन पर्यो भने चाहिँ च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। म आगामी आउने दिनहरूमा चाहिँ हजुर सामु चाहिँ अरू कन्टेन्ट पनि लिएर आउने नै छु भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद।